नमस्कार, नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा मैले तपाईहरुलाई सिकाउन गइरहेको छु कि तपाईहरुको मोबाइलबाट डिलिट भएको जतिसुकै पुरानो फोटो, चाहे त्यो 2 वर्ष 3 वर्ष जतिसुकै पुरानो डिलिट भएको फोटोलाई कसरी वापस ल्याउन अथवा रिकभर गर्न सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। यदि तपाईहरुले पनि यो जान्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेरिदिनुहोला। अनि तपाईहरुसँग एक रिक्वेस्ट पनि गर्न चाहन्छु कि यदि तपाईहरु नेपालीमा हेल्प युट्युब च्यानलमा पहिलोपटक आउनुभएको छ अथवा च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी बेल आइकन आउँछ यसलाई पनि अन गरिदिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरूको नोटिफिकेसन तपाईहरुले पाउन सक्नुहुनेछ। तो साथीहरू, भिडियोलाई धेरै लामो नबनाइकन तपाईहरुको समयलाई बचाइकन सुरु गरौँ। जतिसुकै पुरानो डिलिट भएको फोटोहरूलाई फिर्ता ल्याउनका लागि तपाईहरुले यहाँ दुईवटा शर्त लागू हुन्छ। पहिलो रहेको छ फोन। उदाहरणका लागि मैले यो फोनहरू जो मैले युज गरिरहेको छु, यो फोनमा रहेको फोटो मैले डिलिट गरेर अर्को फोनबाट मैले सर्च गरेँ अथवा रिकभर गर्न खोजेँ भने चाहिँ यो तपाईहरुले असम्भव हुन्छ। जस्तै तपाईहरुले यदि मैले यो फोनबाट डिलिट गरेको फोटो वापस ल्याउनु छ भने यसै फोनबाट तपाईहरुले रिकभर गर्नुपर्ने हुन्छ। अर्को रहेको छ तपाईहरुले इन्टरनेट। जस्तै तपाईहरुमा मैले एउटा फोटो सेभ गरेर राखेको छु भने तपाईहरुसँग इन्टरनेट सेवा छ र तपाईहरुले बादमा इन्टरनेट सेवा भइसकेपछि त्यसलाई पछि तपाईहरुले डिलिट गर्नुभयो भने चाहिँ तपाईहरुले त्यो फोटोलाई रिकभर गर्न सक्नुहुन्छ। यदि तपाईहरुसँग इन्टरनेट सेवा छैन र तपाईहरुले फोटो खिच्नुभएको छ र फेरि त्यसलाई इन्टरनेट अन नगर्दै तपाईहरुले त्यसलाई डिलिट गर्नुभयो भने तपाईहरुले त्यो पनि रिकभर गर्न सक्नुहुन्न। अन्यथा तपाईहरुले आफ्नो फोटो जतिसुकै पुरानो फोटोहरूलाई पनि रिकभर गर्न सक्नुहुनेछ। तो साथीहरू आउनुहोस्, म रिकभर गर्न सिकाउँछु। रिकभर गर्नको लागि तपाईहरुले यहाँ यस प्रकारको इन्टरफेस पाउन सक्नुहुन्छ। म तपाईहरुलाई यसको कुन एप्लिकेसन हो तपाईहरुलाई म लास्टमा बताउनेछु। यसका लागि कसरी म एप्लिकेसन खोलेको छु, यसलाई म पहिले रिकभर गर्न सिकाउँछु, त्यसपछि तपाईहरुलाई एप्लिकेसनको बारेमा जानकारी गराउनेछु। यहाँ तपाईहरुले पाइसक्नु भएको छ। यहाँ गएर तपाईहरुले यसलाई म ब्याक गर्छु। यहाँ स्टार्ट बेसिक फोटो स्क्यान, यहाँ सर्च यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ क्लिक गर्नुहोस्। तपाईहरुले क्लिक गरिसकेपछि यसलाई स्क्यानिङ गर्न सुरु गर्छ। यदि तपाईहरुले यो फोटोमा जस्तै इन्टरनेट सेवा भइसकेपछि कति फोटोहरू छन् यो यसमा स्क्यानिङ गर्न सुरु गर्छ। इन्टरनेट सेवा हुन जरुरी छ। म पहिले तपाईहरुसँग एक फोटो देखाइदिन्छु। मसँग फोटो ग्यालेरीमा गएर फोटो देखाइदिन्छु। म कति फोटो छ मसँग ग्यालेरीमा देख्नुहोस्। मसँग एउटै फोटो छ, यो फोटो रहेको छ। यो चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ, यो भिडियो हो। म चाहिँ तपाईहरुलाई रिकभर गरेर देखाउँछु। यहाँ तपाईहरुले मैले स्क्यान गरेको थिएँ, यस प्रकारको स्क्यानिङ भइरहेको छ। तपाईहरुले पुरानो फोटोहरू पुनः पुरा देखिरहनु भएको छ। यहाँ म फेरि ब्याक गरेर पनि म देखाउँछु। म एकपटक फेरि तपाईँलाई म ब्याक गरेर स्क्यानिङ गर्छु। तपाईँहरूले देखिसक्नु भएछ मसँग ओन्ली 3वटा फोटोहरू रहेको छ। मैले धेरै फोटोहरू डिलिट गरेको छु यसै फोन माध्यमबाट। स्क्यानिङ हुनमा थोडा समय ल्याउन सक्छ, त्यसको लागि तपाईँहरूले धैर्य गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, सुरु भइसकेको छ। देख्नुहोस्, मैले फोटो डिलिट गरेको फोटोहरू सम्पूर्ण फोटोहरू मैले यहाँ रिकभर गरिसकेको छु। जति धेरै स्क्यानिङ गरिरहनु भयो त्यति धेरै फोटोहरू, पुरानो फोटोहरू तपाईँहरूले यहाँ आइरहन्छ। देख्नुहोस्, मैले यो सब डिलिट गरेको फोटोहरू हुन्। हेर्नुहोस्, हेर्न सक्नुहुनेछ। यिन सबै फोटो मैले पहिले नै यस फोनको माध्यमबाट मैले डिलिट गरेको थिएँ। अनि यसलाई चाहिँ अब यो एउटा फोटोलाई म तपाईँहरूलाई रिकभर गरेर देखाउँछु। म यसलाई चाहिँ रिकभर गर्नको लागि यहाँ क्लिक गर्नुहोस्, टिक लगाउनुहोस् अनि रिकभरको अप्सनमा दबाउनुहोस्। अनि यसलाई स्क्यान कम्प्लिट 85 मेरो कम्प्लिट भइसकेको छ। यसलाई चाहिँ सेभ टु फाइल स्टोरेजमा यहाँ चाहिँ गएर तपाईँले आफ्नो ग्यालरीमा सेभ गर्न सक्नुहुनेछ। कहाँ सेभ गर्न चाहनुहुन्छ? म आफ्नो फाइलमा सेलेक्ट गर्नुहोस्। म यहीँ सेलेक्ट गर्छु। यहाँ मेसेज आइसकेको छ, नो thanks गर्नुहोस्। अनि म ग्यालरीमा गएर हेर्छु, मैले त्यो फोटो वापस पाइसकेको छु। देख्न सक्नुहुन्छ यो फोटो तपाईँहरूले पाउनुभएको छ। यो हो तपाईँहरूले। अब म यस एप्लिकेसनको बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु। एप्लिकेसन पाउनको लागि तपाईँहरूले सबभन्दा गुगल प्ले स्टोरमा जानुहोस्। गुगल प्ले स्टोरमा गइसकेपछि डिस डिगर फोटो रिकभर यो एप्लिकेसनलाई तपाईँले ओपन, यस एप्लिकेसनलाई तपाईँले इन्स्टल गर्नुहोस्। इन्स्टल गरेपछि यसबाट मैले तपाईँहरूलाई सिकाएको छु। आशा छ यो भिडियो तपाईँहरूलाई मन पर्यो होला र यदि तपाईँहरूले पुरानो फोटोहरूलाई पनि रिकभर गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूलाई एकदमै हेल्पफुल भयो होला। यदि यो भिडियो तपाईँहरूलाई हेल्पफुल भयो भने कृपया एक लाइक गरिदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र यो फोटोलाई रिकभर गर्नको लागि एकपटक तपाईँले प्रयास गर्नुहोस्। यदि तपाईँहरूलाई फोटोहरू रिकभर भएन भने कृपया मलाई कमेन्ट गर्न सक्नुहुनेछ। आजलाई यति नै।